हुन्छ, आज असारको साउनको यो 10 गते भइसकेको छ नेपालमा। मलेसियामा कति भएको छ आफ्नो आफ्नो विचार गर्नु, जुलाईको होला 25। ओके, अनि आज बिहान हामीले वचन हेर्दै थियौँ नहेमियाबाट, र आज चाहिँ दिउँसोको 11 बजेको यो सङ्गतिमा हामीले अर्को एउटा बुकको आज बुक हेर्ने, आजदेखि जुन नयाँ बुक हेर्ने हामीले गरेका छौँ, त्यसको नाम हो सपन्याहको बुक। सपन्याह, तपाईँहरू कतिजनाले यो सपनामा पनि पढेको थिएन होला। आज सपन्याहको बुक हामी हेर्नेछौँ। सपन्याहको पुस्तकले हामीलाई के बताउँदछ? सपन्याह पनि एउटा अगमवक्ता हुन्, अनि अगमवक्ता सँग परमेश्वरले कसको लागि बोल्नु भएको छ? यो सपन्याह भनेको मान्छे को हो? अनि यसले कहिलेतिर चाहिँ नि अगमबाणी गरेको थियो? यो अगमबाणी के का लागि गरेको थियो? र यो अगमबाणी त्यो बेलाको मान्छेलाई अगमबाणी गरेकोले आजको मान्छेलाई यसको के के कुराहरू सन्देश दिँदैछ? परमेश्वरको सन्देश यो सपन्याह पुस्तक अथवा सपन्याह अगमवक्ताबाट परमेश्वरको सन्देश हामीहरूलाई के दिँदै हुनुहुन्छ? हामीहरूले कसरी जीवन जिउनु पर्ने हो? हामीले के नगर्नु पर्ने हो? के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, के गर्दा हाम्रो जीवन फलिफाप हुन्छ, परमेश्वरले मनपर्ने खालको हुन्छ, के गर्दा चाहिँ मनपर्दो हुँदैन, यी सबै कुराहरूबाट अनि परमेश्वरले हामीलाई सिकाउनु भएको छ। अनि यो कुरा आज हामी हेर्नेछौँ। सपन्याहको अर्थ भन्छ परमेश्वरमा लुकाएको, हिडन इन लर्ड भन्छ नि, हिडन इन लर्ड, परमेश्वरमा जे चिज लुकाइएको छ हामीलाई प्रभु तपाईँको पखेटा मुनि लुकाउनुहोस् भनेर भन्छौँ नि हामी, सपन्याह। अनि सपन्याह चाहिँ खास गरिकन यसले अगमवक्ताको रूपमा परमेश्वरले चुन्नु भएको छ। अनि यो सपन्याहले चाहिँ खास गरिकन यहुदाहरूको लागि अगमबाणी बोलेको छ र लगभग 625 ईसा पूर्वको समयमा सपन्याहले बोलेको थियो। सपन्याह भनेको साधारण मान्छे होइन, सपन्याह भनेको राजा खानदानको मान्छे हो। यो चाहिँ तपाईँले सुन्नुभएको होला हिजकिया राजा भनेर, अरू त त्यति सुनेको छैन होला। हिजकिया राजाको प्रार्थना यताउता सुन्छौँ नि हामी। हिजकिया राजाको सन्तानको मान्छे हो, खास गरिकन हिजकिया राजाको खनाती जनाती जस्तै पर्दछ। अनि त्यही व्यक्तिले चाहिँ के गर्दैछ त भन्दाखेरि यहुदाहरूको लागि अगमबाणी बोलिराखेको छ। कहिले अगमबाणी बोलिराखेको छ त भन्दाखेरि अब बेबिलोनको राजाले यहुदामाथि आक्रमण गरेर कतिलाई मार्नेछ, अनि त्यसपछि आएर कति युद्धबन्दी बनाएर लानेछ भन्ने कुराहरू यसले पनि बोलेको छ। र यो बेबिलोनको राजाले परमेश्वरको बाट नै के भन्छ इन्सपायर भएर त्यसपछि त्यहाँ आएर लडाइँ गरेर जितेर लैजान्छ। र त्यो घटना घट्नुभन्दा लगभग 20 वर्ष अगाडि नै यो अगमवक्ताले यस्तो यस्तो हुँदैछ है, तिमीहरू होसियार बस भनेर यहुदाका मानिसहरूलाई चेतावनी दिएको अवस्था हो। आज पनि हुनसक्छ आजभन्दा 20 वर्ष उता केही घटनाहरू घट्नेवाला छ कि भोलि घटना घट्नेवाला छ कि हाम्रो लागि नराम्रो केही सिचुएसन घटना घट्दैछ कि हाम्रो अनाज्ञाकारिताको कारणले, पापको कारणले। आज हामी सपन्यायको पुस्तक हेर्दैछौँ। सपन्यायको पुस्तक पनि हाम्रो जीवनमा लागू हुन्छ भने अनि हामी के गर्नेछौँ त भन्दा सपन्यायको पुस्तकले भने अनुसारले जे नगर भनेको छ त्यो गर्दैनौँ, जे गर भनेको छ त्यो गर्नेछौँ परमेश्वरको महिमाको लागि। ओके, अब सपन्यायको सानो परिचय मैले यति बताएँ। अब त्यसपछि आएर यहाँ कसरी चाहिँ सपन्यायको पुस्तकले सपन्यायले के के कुराहरू भनेको छ भन्ने बारेमा हामी हेर्दछौँ। त्यसको लागि हामी आजको एउटा पद मैले लिएको छु। त्यो पद चाहिँ छ सपन्याय अध्याय 1 को 6 पद। सपन्यायको अध्याय 1 को 6 पद। 6 पदमा तपाईँहरू हेर्नुहोस्, अलि अगमवक्ताको पुस्तकहरू अलि तेजिला हुन्छन्, अलि खराखाला खालका हुन्छन्, त्यो बुझ्नु होला। अनि सपन्यायले भन्दछ, परमप्रभुले सपन्याय मार्फत भन्नुहुन्छ 6 पदमा, परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई, सुन्नुहोस् है, परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने, न त उहाँको विषयमै सोधपुछ गर्नेहरूलाई समेत म नष्ट गर्नेछु, नष्ट पार्नेछु। अब यहाँबाट हामीले हेऱ्यौँ भने हामीले विचार गऱ्यौँ, यहाँ के भनेको छ भने परमेश्वरले धेरै मानिसहरूलाई नष्ट पार्दै हुनुहुन्छ। हामीले 2 अध्यायदेखि हेऱ्यौँ भनेदेखि उहाँले भन्नुभएको छ यो जुन जजमेन्ट छ, न्याय, परमेश्वरको न्यायको कुरा गरिएको यो खास गरिकन परमेश्वरको न्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले भन्नुभएको छ, घोषणा गर्नुभएको छ। 3 पदमा हेर्नुहोस् त, परमेश्वरले भन्नुभएको छ, घोषणा गर्नुभएको छ। परमेश्वरले के भनेर घोषणा गर्नुभएको छ? म पृथ्वीबाट सबै थोक ध्वंस पार्नेछु, नष्ट पार्नेछु, सबैलाई नष्ट पार्नेछु घोषणा गर्नुहुन्छ। मानिसहरू, पशुहरू सबै ध्वंस हुनेछन्, आकाश पंक्षीहरू ध्वंस हुनेछन्, समुद्रका माछाहरू ध्वंस हुनेछन्, सम्पूर्ण कुराहरू ध्वंस हुनेछन्, सबै कुराहरू ध्वंस हुनेछन्। पृथ्वीमा जाति जातिलाई नष्ट पार्दछु र त्यसपछि के गर्छ, ढुङ्गा मात्रै, ढुङ्गाको थुप्रो मात्रै हुनेछ पृथ्वीमा। भनेको मतलब के भनेदेखि परमेश्वरले जुन प्रकारको जजमेन्ट, न्याय गर्न खोज्दै हुनुहुन्छ, त्यो न्यायलाई चाहिँ उहाँले कदापि पनि गरेरै छोड्छु भनेर भन्नुभएको छ। भन्नुको मतलब के भनेदेखि यहाँनिर सबैलाई ध्वंस पार्छु भन्नुको मतलब ढुङ्गै ढुङ्गा मात्रै बाँकी हुन्छन् भन्नुको मतलब समुद्रका माछाहरू ध्वंस पार्नेछु, पृथ्वीका मानिस जातिलाई ध्वंस पार्नेछु भनेको मतलब के हो त भन्दाखेरि सबै मानिसहरूले जसले परमेश्वरलाई वास्ता गरेका छैनन्, परमेश्वरको आज्ञा पालन गर्दैनन्, जसले परमेश्वरलाई चिनेर पनि पछाडि हट्दछन्, जसले परमेश्वरलाई एक दिन पनि खोज्दैन, कहिल्यै पनि खोज्दैन र जसले परमेश्वरको डर मान्दैन, त्यस्ताहरूलाई सबैलाई नष्ट पार्नेछु भनेको सबैलाई नर्क पठाउनको लागि म डिसाइड गरिदिन्छु, निर्णय गरिदिनेछु, आदेश लेखिदिनेछु। परमेश्वरले यस्तो किसिमको कुराहरू भन्दै हुनुहुन्छ। र त मैले 2 देखि 3 मा तपाईँले हेर्नुभयो भनेदेखि त्यही कुरा देख्नुहुन्छ कि परमेश्वरले प्रमिस गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ कि पापिष्ट जनहरू जसले मेरो आज्ञा पालन गर्दैन, जसले मलाई भेटेर पनि फर्केर जान्छ, मलाई विश्वास गरेर पनि फर्केर जान्छ भन्न खोजेको। परमेश्वरको पछि लाग्न छाड्नेहरू, फर्किजानेहरू, लाग्न छाड्नेहरू भनेको मतलब के? पहिला लागेका थिए अनि छोडे, अनि फर्केर गए। फर्किजानेहरू, लाग्न छाड्नेहरू, परमप्रभुको वास्ता नगर्नेहरू, निन्दा गर्नेहरू, यी सबैलाई के गर्नुहुन्छ परमेश्वरले भने नष्ट नष्ट गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। अब यसरी परमेश्वरले नष्ट गर्नुहुने कुरालाई हामीले मध्यनजर राख्ने हो भनेदेखि परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ कि परमेश्वरले कस्तो कस्तोलाई नष्ट गर्नुहुनेछ। तपाईँले प्रश्न उठ्ला तपाईँको मनमा, मलाई चाहिँ नष्ट गर्नुहुन्छ कि गर्नुहुन्न? अब तपाईँ चाहिँ नष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा हामी यहाँ तल अलिकति व्याख्यात्मक रूपमा हामी हेर्नेछौँ। परमेश्वरले भन्नुभएको छ यहाँनिर हुन त प्रष्टै भनिएको छ 6 पदमा कि परमप्रभुको पछि लाग्न छाड्नेहरू, एक त पछि लाग्न छाड्नेहरू, लागेका तर पछि लाग्न छाड्नेहरू, त्यसपछि परमप्रभुलाई विश्वास गरेर पनि फर्किजानेहरू, त्यसपछि परमप्रभुको खोजी नगर्नेहरू, परमेश्वरको खोजी भनेको वचनमा परमेश्वरलाई नखोज्नेहरू, त्यस्तै गरिकन उहाँको विषयमा सोधपुछै नगर्नेहरू, अनि उहाँको विषयमा उहाँलाई वास्ता नगर्नेहरू सबैलाई नष्ट पारिन्छ भनेपछि ती चाहिँ को हुन् त? अब ती चाहिँ को हुन् भनेर यहाँनिर तपाईँहरूलाई म बताउँदछु। चारवटा कुराहरू तपाईँहरूलाई बताउँदछु। को को हुन् त तिनीहरू मानिसहरू, ती आइडियाहरू को को हुन्, ती आइडियोलोजी, ती विचार भएका मानिसहरू, कस्ता विचार भएका मानिसहरूलाई चाहिँ परमेश्वरले यहाँनिर तोकेर भन्दै हुनुहुन्छ। तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न, म पर्छु कि पर्दिनँ भन्ने बारेमा यो वचन सुनिसकेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ परमेश्वरले नष्ट गर्ने मध्येको म पर्दैछु कि छैन भनेर थाहा पाउनुहुनेछ। अब हामी हेर्नेछौँ 4 देखि 6 पदमा हामीलाई देखिआएको कुरा के छ भनेदेखि त्यहाँ यहाँ परमेश्वरको जुन प्रकारको न्याय कहाँ आउँदैछ भनेदेखि आइडोलेटर्स भन्छ इङ्ग्लिसमा, त्यसलाई चाहिँ भन्छ मूर्ति पूजा गर्नेहरू। मूर्ति पूजा गर्नेहरूलाई परमेश्वरले के भन्नुहुन्छ?
त खत्तम गर्छु, नाश गर्छु, कुनै एक्सक्युज छैन, कुनै नो मर्सी भन्छ नि, नो मर्सी, त्यसमा कुनै मर्सी छैन। तर पनि परमेश्वर मर्सी गर्दा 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 त्यो मान्छेहरू पृथ्वीमा हुन्जेलसम्म मर्सी यानि कि अनुग्रह गर्दा गर्दा गर्नुहुन्छ। त्यसपछि अनि त्यो समय सकिएपछि, जेको पनि समय आउँछ नि आफ्नो आफ्नो, त्यो समय सकिएपछि अनि परमेश्वरको अनुग्रह त्यहाँ प्राप्त हुँदैन। अनि यो कन्फर्म गरिएको छ कि त्यस्ता व्यक्तिहरू जो मूर्ति पूजा गर्छन्, जो बाल देवताहरूलाई पूजा गर्नेहरू छन्, अनि जो चाहिँ के भन्छ भनेदेखि धामी झाँक्रीहरू गर्नेहरू छन्, अनि कौसीमा बसेर नक्षत्रहरू हेर्ने, ताराहरू हेर्ने छन्, जोखनाहरू हेर्ने छन्, अनि परमप्रभुको लागि को वास्ता नगर्नेहरू छन्, मूर्ति पूजा गर्नेहरू छन्, अनि यस्ताहरूले कुनै पनि हालतमा बच्न सक्दैन भनेर भनिएको छ। त्यस्तै गरिकन यहाँ तपाईँले भन्नुभयो भनेदेखि तिनै कुराहरू हामीले बुझ्न सक्छौँ कि तिनै पुजारीहरू, जो पुजारीहरू मूर्तिका पुजारीहरू छन्, जो ज्योतिषीहरू छन्, जो परमेश्वरमाबाट मानिसलाई अल्मल्याउनेहरू छन्, जो झुट्टा शिक्षकहरू छन् जसले परमेश्वरलाई चिन्दछन् तर मानिसलाई फर्काएर लैजान्छन्, अनि जो मानिसहरू अनि उनीहरू पनि आफू फर्केर जाँदछन्, जो मानिसहरू छन् घमण्डी छन्, मूर्ति पूजा भनेको त्यो घमण्डी मै ठुलो हुँ भनेको आत्मा पूजा। के आत्मा पूजा? आत्मा पूजा भनेको के हो त भन्दाखेरि मूर्ति पूजा नै हो। घमण्ड भनेको के हो भनेदेखि वर्सिप your self भनेको वर्सिपिङ सेल्फ भन्छ, अथवा त्यसलाई के भन्छ, मैले गरेको नै ठिक, मैले भनेको नै ठिक, अरूको बेठिक, मै राम्रो, मै असल, अरू मै जान्ने, अरू सबै गवार, यस्तो भन्ने जुन प्रकारको छ, उसले चाहिँ के गरेको हुन्छ भन्दा आफ्नै आत्मालाई धोका दिएको हुन्छ, आफैले आफैलाई पूजा गरेर। त्यसले गर्दाखेरि त्यस्ता मूर्ति पूजकहरू दुई प्रकारका हुन्छन्, एउटा देखिने मूर्ति पूजा गर्ने, अर्को नदेखिने मूर्ति पूजा गर्ने। हेर्नुहोस् है, तपाईँहरू देखिने मूर्ति पूजा गर्नु त छोडिदिनु भयो तपाईँले, थाहा छ मलाई, मन्दिर जानुहुन्न, मूर्तिहरूमा ढोग्नुहुन्न, केही गर्नुहुन्न, मन्दिरहरूमा पनि जानुहुन्न, प्रसाद पनि खानुहुन्न, that's good, राम्रो। तर नदेखिने मूर्तिहरू पनि छ। जस्तो नदेखिने मूर्ति भनेको के हो? घमण्ड, मै ठुलो हुँ भन्ने, सम्पत्तिमा कुदिरहने, सम्पत्ति मेरो धेरै तेरो केही छैन भन्ने, अनि एउटै कुरामा परमेश्वर बाहेक एउटै कुरामा मात्रै ज्यान दिएर लागिरहने, ज्यान दिएर लागिरहने, त्यो चाहिँ के हो त? मूर्ति पूजा हो। अनि नदेखिने मूर्ति पूजाहरू यी सबै नष्ट हुनेछ। तपाईँ कतिपय क्रिस्चियनहरू पनि मूर्ति पूजा गरिराखेका छन् भन्नुको मतलब यो हो कि उनीहरूले अरू कसैलाई देख्दैनन्, परमेश्वरलाई पनि मुखमा एकछिन प्रभु प्रभु भन्छन्, अनि त्यसपछि उनीहरूले देख्दैनन्। त्यसपछि उनीहरूले भन्दछन् उनीहरू कामै नभए पनि बिजी छु भन्छन्, कामै छैन उनीहरूको, बिजी छु, सङ्गतिमा आऊ न, बिजी छु, टाइमै छैन। अनि त्यसपछि आएर गएर घरमा हेर्दाखेरि के छ काम नै केही नै छैन, मोबाइल हेरेर बसिरहेको छ, भनेपछि कामै छैन, बिजी छु, बिजी छु। परमेश्वरलाई ढाँट्ने, परमेश्वरलाई छल्ने, पास्टरलाई त छल्न सक्ला, क्रिस्चियनलाई त छल्न सक्ला, मानवलाई त छल्न सक्ला, तर परमेश्वरलाई छल्न कसैले पनि सक्दैन। परमेश्वरदेखि डर यदि कसैसँग छ भने, कसैमा छ भने, त्यो मान्छेले म बिजी छु, त्यो छु, त्यो छु भनेर आउन चाहँदैन, परमेश्वरमा समय दिन चाहँदैन। यसको मतलब उसले आफ्नो के काम गरिराखेको छ त्यसैलाई पूजा गर्नलाई फुर्सद भइराखेको छैन, ऊ परमेश्वरमा आउन चाहँदैन, नम्र हुन चाहँदैन। यस्तो मान्छेहरूलाई के भएको त? परमेश्वरले आइडोलेटर्स, मूर्ति पूजकहरूलाई कारवाही गर्नुहुन्छ, दण्ड दिनुहुन्छ, नष्ट हुन्छ। त्यो फलाम पग्लिराखेको ग्रहमा लगेर फालिदिनु भएपछि अनि खत्तम, जिन्दगी खत्तम। त्यसपछि आएर अर्को कुरा छ, परमेश्वरले कस्तालाई चाहिँ न्याय गर्नुहुन्छ त? कस्तो खालकोलाई न्याय गर्नुहुन्छ? तपाईँले विचार गर्नुभयो होला, कसलाई क्या न्याय गर्नुहुन्छ परमेश्वरले? 7 पददेखि 9 पदसम्म भनिएको छ, परमेश्वरले यस्ता यस्ता व्यक्तिहरूलाई पनि न्याय गर्नुहुन्छ जो मै हुँ भन्छन्, राजा हुँ भन्छन्, राजा खानदानका हुँ भन्छन्, रोयल्टी भन्छ नि एकदम। तपाईँ राजा खानदानलाई हेर्नुभयो भने उनीहरू चाहिँ म चाहिँ भगवान जस्तै भन्छन्। अनि त्यसपछि आएर उनीहरूले आसेपासेलाई पनि सिकाउँछन्, राजालाई त भगवान जस्तै मान्नुपर्छ, आदर गर्नुपर्छ भनेर आसेपासेलाई सिकाउँछन्। आसेपासेले गएर जनतामा नियम लगाउँछन्, राजा त अनि यो फलानु भगवानको प्रतिनिधि हो, त्यसकारण राजालाई त भगवान सरह पूजा गर्नुपर्छ भनेर सिकाउँछन्। अनि राजा परमेश्वरले पनि आफ्नै मूर्ति बनाएर सबैलाई ढोगाउन लगेको थियो। अनि त्यसपछि आएर त्यहाँ तिनजना मानिसलाई चाहिँ ढोगेन भनेर लगेर चाहिँ के गरेको थियो त भन्दाखेरि आगोमा हालिदिएको थियो, परमेश्वरले बचाइहाल्नुभयो। यहाँनिर आएर हामीले बुझ्नुपर्ने कुरा के छ भने संसारका मै शक्तिशाली हुँ भन्नेहरू, राजा खानदानीहरू, मेरो शक्ति छ भन्नेहरू, मै हुँ भन्नेहरू, यिनीहरूलाई पनि के गर्नुहुन्छ परमेश्वरले नष्ट नष्ट गरिदिनुहुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसपछि आएर अर्को तेस्रोमा नष्ट हुने जस्तो मानिसहरू को को हुन् त? अरू नष्ट हुने मानिसहरू छन्। 10 देखि 11 पदमा तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। ल म यो पढेर सुनाउँछु। परमप्रभु भन्नुहुन्छ, त्यस दिन माछा ढोकाबाट पुकारा, नयाँ टोलबाट रुवाबासी र डाँडाहरूबाट ठुलो आवाज मासतिर जानेछ। हे, अब 11मा भनिएको छ को त्यो? हे बजार भएको ठाउँमा बस्ने हो, चिच्याएर रो, तिमीहरूका सबै व्यापारीहरू खत्तम हुनेछन्, चाँदीका व्यापार गर्नेहरू सबै नष्ट हुनेछन्। भनेको मतलब के भनेदेखि तेस्रोमा नष्ट गर्ने भनेको परमेश्वरले व्यापारीहरूलाई हो। अस्ति चाहिँ मैले व्यापार गर्नु राम्रो हुन्छ भन्दै थिएँ, अहिले चाहिँ बच्चाले व्यापारीहरूलाई नष्ट गर्ने भन्दै रहेछ। तेरि अब के चाहिँ कुरालाई मिलाएर लाने होला भन्ने अप्ठ्यारो भयो नि त, होइन? अब तर यस्तो भनेको होइन, व्यापार गर्नु पाप भनेको होइन, व्यापार गर्नु तपाईँहरूले राम्रो कुरा हो, तर व्यापार गर्ने भन्दैमा व्यापारको टाइममा व्यापार गर्नु, परमेश्वरको टाइममा परमेश्वरलाई दिनु, यो चाहिँ व्यापार मात्रै होइन, जागिरीको लागि पनि हो, बिजनेस गर्नेको लागि मात्रै होइन, जागिरीको लागि, किसानीहरूको लागि। तपाईँहरू हामी जे जति काम गर्छौँ नि, ती काम गर्ने काममा बिजी छु, यता काममा बिजी छु, उता काममा। बिजनेस भनेको के हो त भन्दाखेरि व्यापार भन्छ नि, तर खासमा बिजनेस भनेको व्यस्तपना हो के। बिजनेस भनेपछि व्यापार भनेर बुझिन्छौँ हामी, तर बिजी भनेको एकदम व्यस्त, नेस भनेको पना, व्यस्तपना, जति बेला पनि व्यस्त हुने, जति बेला पनि व्यस्त हुने, जति बेला पनि व्यस्त हुने। अनि त्यस्ता मान्छेहरू जसले परमेश्वरलाई पनि वास्ता नगरिकन आफ्नै बिजनेस बढाउनलाई, व्यापार बढाउनलाई, फाइदा कमाउनलाई, पैसा कमाउनलाई, नाम कमाउनलाई कुदिरहन्छन् कुदिरहन्छन्, परमेश्वरलाई वास्ता गर्दैनन्, त्यस्ताहरू चट। मैले भने होइन, यहाँ भन्दैछ त्यस्ताहरू चट। तर अब गर्नु पर्यो चाहिँ के त? तपाईँहरू पऱ्यो कि परेन? यहाँ पर्न सक्छ, तर अब गर्नु चाहिँ के त? बिजनेसै नगर्नु, चुप लाएर बसेर खानु। ल अब त्यो चाहिँ होइन। त्यो चाहिँ के भने परमेश्वरले भनेको कुरा के भने परमेश्वरलाई कम्तीमा सबाथको दिनमा होल हप्ताको पुरै एक दिन जसले पनि म आज बिदामा छु, म आज परमेश्वरको लागि समय छुटाएको छु, म अब आज कहीँ जान्न, केही खान्न, कहीँ जान्न, केही गर्दिनँ, परमेश्वरलाई मात्रै ध्यान गरेर बस्छु प्लिज भन्यो भने कसैले संसारमा 90% मान्छेले हुँदैन त्यो गर्न भन्दै भन्दैन, भन्दै भन्दैन। ल 10%मा चाहिँ के के पर्छ नि त त्यो भन्न सक्छ, त्यो आवश्यकताले, त्यो बाध्यताले भन्न सक्छ। जस्तो मलेसियामा भन्न सक्छ, उनीहरूलाई त्यहाँ आवश्यकता बाध्यता परेको कारणले त्यहाँ कारखानाहरूलाई। तर 90% मान्छेहरू जो काम गर्ने छन्, म शनिबार अथवा आइतबार कुन दिन सबाथको दिन हो, म बिहानदेखि बेलुकासम्म आराधना गरेर बस्छु, तपस्या गरेर बस्छु, ध्यान गरेर बस्छु, परमेश्वरको नाउँमा बसेर बस्छु, स्तुति प्रशंसा गर्दै बस्छु, परमेश्वरको धर्मशास्त्र पढ्दै बस्छु भनेर म चोखो नितो खाएर बस्छु भन्छ भने कसैले पनि त्यसलाई डिस्टर्ब गर्न आउँदैन। तर हामी आफै भन्छौँ कि मेरो यता नि जानु छ, उता नि जानु छ, यो गर्नु छ, त्यो गर्नु छ, हामी बिजी हुन्छौँ, त्यसले बिजी हुन चाहन्छौँ, बिजीको नाममा हामी परमेश्वरलाई वास्ता नगर्ने बहाना खोज्न चाहन्छौँ। अनि त्यसले गर्दाखेरि परमेश्वरले त्यस्ता व्यापारीहरू, त्यस्ता बिजी मान्छेहरूलाई परमेश्वरले नष्ट गर्नुहुन्छ भन्दैछ है, यहाँ भन्दै रहेछ।
त्यसपछि चौथोमा छ परमेश्वरले जुन प्रकारको भनेको छ, 12 र 13 मा भनिएको छ, परमेश्वरले कस्तालाई पनि नष्ट गर्नुहुन्छ भनेदेखि मलाई त के छ र, आनन्द छ, खायो पियो मोज गर्यो, मर्या भोलिपल्ट 2 दिन हुन्छ, के मतलब, कसैलाई केही भन्नु परेको छैन, घरमा आनन्दले बस्छु, कसैलाई डिस्टर्ब पनि गर्दिनँ, कहीँ पनि जान्न, मन्दिर न मस्जिद कहीँ पनि जान्न, चर्च न सर्च कहीँ जान्न, म आफै आनन्द परिवारसँग आनन्दले बसिरहेको छु, त्यसमा मलाई केही कसैसँग केही लेना छैन, केही देना छैन, म बिजी पनि छैन, म आफ्नो तरिकामा चलिरहन चाहन्छु, चलिराखेको छु, म जे छ त्यसैमा प्रसन्न छु भन्नेहरूलाई पनि परमेश्वरले नष्ट पार्नुहुँदो रहेछ। यहाँ भनिएको छ त्यस बेला बत्ती बालेर म यरूशलेमलाई खोज्ने छु र ढुक्क भएर बस्नेहरूलाई, हेर्नुहोस् है, ढुक्क भएर बस्नेहरूलाई, तर परमेश्वर बिनाको ढुक्क हो नि यो, फेरि परमेश्वर बिनाको ढुक्क भएर बस्नेहरूलाई, थिग्रो भएर बस्ने, थिग्रो भनेको टुप्पो लाएर एकदम गह्रौँ भएर घरमा बस्नेहरूलाई, बस्नेहरूलाई दाखमद्य जस्तै थिग्रो भएर बसेको दाखमद्य जस्तै हुनेहरूलाई, थिग्रो भएर बसेको दाखमद्य जस्तै हुनेहरूलाई भनेको त्यो थिग्रिएको माटो जस्तो के उनीहरूलाई के गर्नुहुन्छ, परम प्रभुले न त असल न त खराब गर्नुहुन्छ भनी विचार गर्नेहरूलाई म सजाय दिन्छु। परमेश्वरले असल पनि गर्नुहुन्न, खराब पनि गर्नुहुन्न, ठिकै छ, परमेश्वर हुनुहुन्छ भन्छन्। अब परमेश्वरले मलाई असल पनि गर्नुहुन्न, खराब पनि गर्नुहुन्न, म ढुक्क परेर बसेको छु, जेसुकै गरून् भनेर भन्नेलाई चाहिँ के हुन्छ, परमेश्वरले सजाय दिनुहुनेछ। अनि यसरी सजाय पाउनेहरू तिनीहरू पनि हुन्छ। तिनीहरूका धन सम्पत्तिहरू लुटिनेछन्, तिनीहरूका घर भत्काइनेछन्, तिनीहरूको घर बनाउने छन् तर तिनमा बस्न पाउने छैनन्, तिनीहरूको दाखबारी लाउने छन् तर त्यसबाट तिनीहरूले दाखमद्य पिउन पाउने छैनन्। अब हेर्नुहोस्, दण्ड पाउने, परमेश्वरबाट दण्ड पाउनेहरू को को हुन् त भनेर परमेश्वरले सपन्याह अगमवक्तादेखि भन्दै हुनुहुन्छ हामीहरूलाई, चार प्रकारका मानिसहरूलाई परमेश्वरले निश्चित रूपमा दण्ड दिनुहुन्छ, नष्ट गर्नुहुन्छ। ती हुन् नम्बर 1 कि मूर्ति पूजक, नम्बर 2 मयु भन्ने ठुल्ठुला राजपरिवारका खानदानहरू, त्यसपछि व्यापारीहरू जसले परमेश्वरलाई समय दिँदैन, त्यसपछि परमेश्वरमाले राम्रो नि गर्दैन नराम्रो नि गर्दैन भनेर ढुक्क परेर आफ्नो जीवन जिउनेहरू, रिल्याक्समा त्यस्तो गरेर बस्नेहरू, अल्छेहरू हुनु, त्यस्तोलाई पनि परमेश्वरले दण्ड गर्नुहुन्छ भनेर यहाँ चारवटा परमेश्वरले दण्ड गरिने कुराहरू बताइएको छ। अब दण्ड चाहिँ कस्तो हुन्छ त? हेर्नुहोस् है, दण्ड चाहिँ पाउनेहरू त तिनीहरू हुन्, तर दण्ड चाहिँ कस्तो हुन्छ त? मैले यहाँ अहिले छ पदको तपाईँले हेर्नुहुन्छ नि, परमेश्वरको पछि लागेर फर्किजानेहरूलाई कस्तो दण्ड हुन्छ त? अनि त्यसो को को हुन् भनेर हामीले अहिले चार किसिमका मान्छे बुझ्यौँ। तर अब तिनीहरूलाई फर्किजानेहरूलाई, परमप्रभुको खोजी नगर्नेहरूलाई, उहाँको सोधपुछ नगर्नेहरूलाई नष्ट, अनि तिनीहरूलाई दण्ड चाहिँ कस्तो खालको हुन्छ त भनेर यहाँ भनिएको छ। 14 देखि 16 सम्म भनिएको छ। दण्ड चाहिँ कस्तो हुन्छ भनेदेखि एकदम कडा प्रकारको हुन्छ, प्रबल प्रकारको हुन्छ। दण्ड चाहिँ नो मर्सी, मैले अघि पनि भने नि, दण्ड यसरी दण्ड आउँछ कि उनीहरू उम्किनै सक्दैनन्। यति छिटो दण्ड आउँछ कि आँखाको निमेषमै त्यो दण्ड आइपुग्छ, आँखाको निमेषमै। ती चार प्रकारका मान्छेको लागि भनेको है, तपाईँ चाहिँ होइन है, तर तपाईँलाई आउँदैन नि दण्ड, आशिष आउँछ। तर तपाईँ त्यो चारवटामा पर्नु भएन नि त, आँटै फेरि त्यो चारवटामा नपर्नु। हाम्रो उद्देश्य हो भने त्यो चारवटा क्याटेगोरीमा नपर्ने हो। त्यो पर्यो भनेपछि तपाईँको दण्ड लेखियो, अब त्यो रातो मसीले ठ्याक्क अनि त्यो परमेश्वरले सही छाप हानिदिनु भयो, त्यो कट्टी हुँदैन। तर अब दण्ड चाहिँ कस्तो प्रकारले आउँछ त भन्दा एकदम स्पिडमा आउँछ, एकदमै प्रबल प्रकारले आउँदछ। 14 देखि 16 सम्म तपाईँले हेर्नु भने एकदम खतरनाक तरिकाले आउँदछ। लडाइँमा एकदमै लडाइँ जस्तो एकदमै सङ्कट तुरुन्तै आउँदैछ, त्यसमा कुनै किसिमको ढिला सुस्ती हुँदैन। अनि पुरै मानिसहरू ती जुन तोकिएका मानिसहरू चाहिँ सबै तहस नहस हुन्छन्। यस्तो किसिमले खतरा प्रकारले आउँदछ। अनि दण्ड कसरी आउँछ त भन्दाखेरि एकदम फास्टमा आउँदछ, तोकिएको समयमा। अस्ति एउटा वचनमा भन्दै थियौँ हामीले, त्यो दण्ड पापीहरूलाई, यस्ता प्रकारका चार प्रकारका मानिसहरूलाई पठाउने परमेश्वरको जुन दण्ड छ, त्यो दण्ड उहाँ स्वर्गमा ठिक्क पर बसेको छ। त्यो समय आउने बित्तिकै फुक्क आइहाल्छ।
परेर बसेको छ है त्यो दण्ड। परमेश्वरको आदेश पाउने बित्तिकै अब चाहिँ it's time now भनेपछि यो तिम्रो समय सुरु हुन्छ भन्ने बित्तिकै त्यो दण्ड कसरी आउँछ? तब ढिला सुस्ती नगरिकन त्यहाँ आदेश पाउने बित्तिकै फक्क आइहाल्छ, पृथ्वीमा फक्क आएर पुङ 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 गरिहाल्छ। एकदम त्यो एकदम आँखाको निमेषमै आइहाल्छ। त्यो त्यहाँ तयार भएर बसेको छ मुर्की, परमेश्वरको ठ्याक्क मुर्चल त्यहाँ तयार भएर बसेको, ठक्क आउनलाई रेडी भएर बसेको छ। अनि त्यसरी आउँछ त्यो दण्ड, एकदमै इन्टेन्सिभ प्रकारले आउँछ। भनेकोमा एकदमै एकदमै फास्टमा आउँछ, एकदमै सुपर भएर आउँछ, छिट्टो आउँछ, ठ्याक्क समयमा टक्रक्कै त्यहाँबाट हिँडिहाल्छ त्यो दण्ड। त्यसपछि कसरी आउँछ त त्यो दण्ड? अर्को कुरा पनि छ। तपाईँले 17 देखि 18 सम्म हेर्नुभयो भनेदेखि त्यहाँ तपाईँले देख्नुहुन्छ कसरी आउँछ त त्यो दण्ड भन्दा परमेश्वरका क्रोधको दिनमा न त तिनीहरूलाई चाँदीले न त तिनीहरूलाई सुनले तिनीहरूलाई बचाउन सक्ने, कसैले पनि बचाउन सक्दैन, कसैले पनि। भनेको मतलब कसरी आउँछ त दण्ड भन्दा एकदम निश्चित रूपमा आउँछ, सर्टेन रूपमा आउँछ, निश्चितै रूपमा त्यो दण्ड आउँछ। त्यो अहिले भनेको मात्र होइन, आउँछै आउँछ निश्चित रूपमा। 17 देखि 18 पदले भन्छ निश्चितै रूपमा त्यो दण्ड आउँछ आउँछ। त्यसकारण हामीले आज वचनमा के सिक्दै थियौँ त? एकदमै सिरियस कुरा सिक्दैछौँ है हामीले आज, साह्रै सिरियस कुरा छ। तपाईँ हामी परमेश्वरको दण्डबाट बच्नको लागि के हुनुपर्छ? यी चारवटा क्याटेगोरीमा हुनु भएन। परमेश्वरलाई प्रेम गर्ने हुनु पर्यो, परमेश्वरमा भय लिने हुनु पर्यो, भय मान्ने हुनु पर्यो। मूर्ति पूजा, देखिने मूर्ति नदेखिने मूर्ति, हेर्नुहोस् है, मूर्ति पूजा भन्ने बित्तिकै तपाईँले हिन्दू सिन्धुलाई सोच्नु होला, त्यो होइन, क्रिस्चियन क्रिस्चियन पनि हुनसक्छ है त, बुझ्नुभयो नि। अब उनीहरू त बिचरा देखिने मूर्ति पूजा गर्छन्, हामीहरू त क्रिस्चियन भएर नदेखिने मूर्ति पूजा गर्छौँ। अब देख्दैन, उनीहरू देख्दैन, हामी चाहिँ मूर्ति पूजा होइन भन्छ गरिरहेको हुन्छ। अनि हो त्यस्तोहरूलाई परमेश्वरले हेर्नुहुन्छ र दण्ड दिनुहुन्छ। त्यसकारणले हामीले के हुनु पर्यो? आइडोलेटर्स अथवा देखिने वा नदेखिने मूर्ति पूजा हुनु भएन। त्यसपछि राजा खानदान जस्तो नेतागिरी भएर मै ठुलो हुँ भनेर, मै जान्ने हो, मै ठुलो हुँ, मैले मेरो आदेश मान्नुपर्छ भनेर राजागिरी गर्ने, राजगिरी गर्ने, ठुलो मान्छे हुने, अनि त्यसपछि देशलाई विभिन्न नराम्रो प्रकारले चलाउने, मण्डलीलाई विभिन्न प्रकारले मै हुँ भनेर चलाउने, यस्ता किसिमका मै हुँ भन्ने खलकहरूलाई पनि, मान्छेलाई पनि परमेश्वरले चट पार्नुहुनेछ। त्यस्तो हुन भएन। त्यसपछि व्यापारीहरू भन्नाले पुरै व्यापार पैसा कमाउनमा मरिहत्ते गर्ने, मरिहत्ते गर्ने, झिँगाबाट पनि बोसो निकाल्न खोज्ने। अब बोसो हुन्छ झिँगामा,
घिउ टाँसेको।
घिउ टाँसेको छ भने घिउ त्यो मोही पार्दाखेरि झिँगा बस्यो भनेदेखि त्यहाँबाट झिँगालाई ए यता त बुढीलाई हराएर या झिँगाको खुट्टा समासन घिउ पो लान ला भनेर तानेर अनि आफ्नो भाँडोमा हाल्ने।
पखेटाले।
अनि त्यस्तो किसिमको एकदम जति बेला पनि जति बेला पनि जति बेला पनि घिउ मात्रै बटुल्न खोज्ने, सुन मात्रै बटुल्न खोज्ने, चाँदी मात्रै बटुल्न खोज्ने, पैसा मात्रै बटुल्न खोज्ने, शोषण गरेर हुन्छ कि पाप गरेर हुन्छ कि दुई पैसामा आएको सामानलाई एक रुपियाँमा गरेर हुन्छ कि, अनि त्यो घोटाला गरेर हुन्छ कि, खोराफाती गरेर हुन्छ कि, त्यस्तै गरिकन कालाबजारी गरेर हुन्छ कि, मान्छेलाई तलब नदिएर हुन्छ कि, काम लगाएर त्यो नदिएर हुन्छ कि, कसरी हुन्छ, पैसा मात्रै बटुल्ने, परमेश्वरलाई वास्ता नै। त्यसो गर्नु भएन है। त्यसपछि आएर परमेश्वर त जेसुकै होस्, राम्रो पनि गरोस् नराम्रो पनि गरोस्, जेसो राम्रो पनि गर्दैन मलाई, नराम्रो पनि गर्दैन, जस्तो म छु त्यस्तै छु, त्यस्तै ठिक्क छु भन्नेहरूलाई पनि परमेश्वरलाई वास्ता गरेन, त्यस्तोले पनि परमेश्वरमा दण्ड पाउँछ। अब मैले परमेश्वरलाई विश्वास गरेको छँदैछु, बेला बेला चर्च गएको छँदैछु, बेला बेला यसो वचन सुन्दाखेरि यसो निदाएको त हो नि, यसो बेला बेला फुर्सद भएन त चर्च नजाँदा के भयो त भन्नेहरूलाई ठिकै छ, परमेश्वरले हेरिहाल्नुहुन्छ होला नि, हेरे नि ठिकै छ, नहेरे नि ठिकै छ, के अन्त अब म चाहिँ अब आनन्दले बसिरहेको छु आँप खाँदै, होइन अहिले आँपको सिजन हो नि है, अनि आँप खाँदै माल्टा आँप अनि त्यो के के आँप खाँदै आनन्दसँग निदाउँदै बसिरहेको छु, आनन्दसँग बसिरहेको छु, मलाई केही कसैको मतलब छैन, कसैलाई केही भन्न नि भन्दिनँ म, केही गर्न नि गर्दिनँ, कसैको केही चोर्न नि बिगार्न नि केही गर्दिनँ। तर परमेश्वरले मलाई के गर्छ जेसुकै गरोस्, म त्यो वास्ता छैन, जेसुकै होस् भन्नेहरूलाई परमेश्वरले त्यसो आफ्नो जिन्दगीमा मात्रै प्रसन्न हुनेहरूलाई परमेश्वरले निश्चित रूपमा तुफानको जस्तै गरेर, आँधी र तुफान जस्तै गएर त्यहाँबाट हिँडिसकेको छैन, हिँडिसकेपछि तुरुन्तै आइपुग्छ र तहस नहस गर्छ। यो निश्चित कुरा हो। त्यसकारण तपाईँ हामी सबैजना बच्नु पर्दछ, बच्नु पर्दछ। हामी जहाँसुकै भए तापनि, हामी जुनसुकै देशमा, हामी मलेसियाको बाबुहरूले सुनि, नानीहरूले पनि सुनिरहनु भएको छ, जहाँसुकै हामीहरू भए तापनि परमप्रभु हाम्रा गोठालो हुनुहुन्छ। उहाँ जब हाम्रा गोठालो हुनुहुन्छ भने उहाँले हामीलाई लट्ठीले दनक पनि हान्न सक्छ है। गोठालोसँग त लट्ठी हुन्छ नि, अनि हामीलाई आफ्नो मार्गमा ल्याउनुहुन्छ। आफ्नो मार्गमा आएन भनेदेखि हामीलाई उहाँले लट्ठी हान्न सक्नुहुन्छ। तर फेरि मार्गमा आएपछि उहाँले असाध्यै प्रेम गर्नुहुन्छ, असाध्यै अगापे प्रेम गर्नुहुन्छ, अति प्रेम गर्नुहुन्छ, साह्रै प्रेम गर्नुहुन्छ। त्यतिको प्रेम त कसैले पनि कसैलाई गर्नै सक्दैन। त्यस्तो साह्रो प्रेम गरेर उहाँले लानुहुन्छ हामीलाई। अनि आज उहाँको प्रेम अनुभव गर्ने हामी हुनुपर्दछ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। साँच्चै हामी जब उहाँमा पुग्दछौँ, उहाँलाई हामी सारा आदर गर्दछौँ। आत्मा र सत्यतामा जब हामी उहाँलाई आराधना गर्दछौँ, तब उहाँको मुहारलाई हामी देख्दछौँ। जब उहाँको मुहारलाई हामी देख्दछौँ, उहाँको उपस्थितिको अनुभव गर्दछौँ। जब उहाँको सँगको उपस्थितिको अनुभव हुँदछ, तब उहाँले हामीमाथि गरेको प्रेम महसुस हुँदछ। जब उहाँको प्रेमको महसुस हुँदछ, तब हाम्रा आत्मामा लागेका रोगहरू पनि नष्ट हुनेछन्, हाम्रा शरीरमा लागेका रोगहरू पनि नष्ट हुनेछन्। परमेश्वरको आशिष यस्तो प्रकारले आउँदछ कि यहाँ भनिएको छ सपन्याहको पुस्तकमा 1 अध्यायमा, यो आशिषमय आशिषमय वचन हो कि यो सजाय तपाईलाई अनि म मेरो लागि होइन। यो त किनभने हामी त्यो चारवटा वर्गमा हामी पर्दै पर्दैन। हामी त परमेश्वरका सन्तानहरू हौँ, परमेश्वरका हामी पुजारीगिरीहरू हौँ। परमेश्वरकै अरू मानिसहरू जुनसुकै जेसुकै देसुकैलाई मानुन्, जेसुकैलाई पूजा गरून्, तर हामी त हाम्रा परमेश्वर स्वर्ग पृथ्वी बनाउने परमेश्वरकै नाउँमा हामी हिँडिरहनेछौँ। हालेलुया। कति आनन्द छ। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको स्तुति भएको होस्। यो चार प्रकारको मान्छेहरू हाम्रो चर्चमा एउटा पनि भेला नपरेको होस्, एउटा पनि भेला नपरेको, खोज्दा पनि भेला नपरेको होस्। सबै मानिसहरू नम्र भएका हुन्, पवित्र भएका हुन्, सबै मानिसहरूले परमेश्वरलाई प्रेम गरेका हुन्, सबै मानिसहरूले जसै उहाँमा आराधना गर्ने भएका हुन्, आत्मा र सत्यतामा आराधना गर्ने।
अनि परमेश्वरलाई प्रेम गर्ने अनि परमेश्वरकै नाउँमा हिँड्ने। हालेलुया। अनि आजको वचनले तपाईँलाई र मलाई यो प्रकारको इन्सपायर गर्दछ, प्रेरणा दिँदछ, आशिष दिँदछ, शक्ति दिँदछ। अनि यो शक्ति परमेश्वरको शक्तिमा, परमेश्वरको प्रेममा, परमेश्वरको अनुग्रहमा आशिषित भएर हामी निरन्तर अनि निरन्तर अनि निरन्तर हिँडिरहनेछौँ। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस् र तपाईँहरू परमेश्वरको शान्ति पाउनुभएको होस्। धन्यवाद दिन्छु येशू प्रभुको नाउँमा, आमेन।